हामी गनाबधुरा गाउँपालिका 2 को चाहिँ बडाल मेलामा छौँ। आज चाहिँ यहाँ भव्य मेला, हिजो रातिबाट सुरु भएको यो मेला आज चाहिँ एकदम भव्य सभ्यका साथ सम्पन्न हुने जुन रहेको छ त्यो मन्दिर प्राङ्गणमा छौँ र मन्दिर प्राङ्गणबाट हामी यो मेलाका बारेमा केही कुरा तपाईँसँग राख्न गइरहेका छौँ। मेलाको बारेमा यो जुन रहेको छ मन्दिर र यो ठाउँको यो मन्दिर पवित्र स्थलको बारेमा अझै केही जानकारी तपाईँलाई दिने उद्देश्यका साथ हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। यतिखेर हाम्रो यो मन्दिरका मूल पुजारी हाम्रो चाहिँ साथमा हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छ।
हजुरको नाम परिचय सहित एकचोटि।
मेरो नाम नन्दराम जोशी हो।
हजुर
जोशी, म जिन्द्रा हो। यो लाटाको नामको पुजारी हुँ।
हजुर,
पन्डा हजुर। यो ठिकै छ।
कहिलेदेखि हजुर यो देवताको पुजारी हुनुभयो? कहिलेदेखि?
म त मेरो बुवा बाजे बड्डा बाजेदेखि हाम्रो पूजा चलन चलिआएको हो।
हजुर
यो हाम्रै बाबुजीको आफ्नै कुनीको हो यो, अरू कोही छैन यहाँ पूजा मान्छे।
हजुर,
यो लाटा सिमको लाटो हो। लाटा गिना पनि हो। लाटामा दोस्रो मान्छे कोही जाँदैन, कोही पुज्दैन। यो शिखर धुरा भने शिखर भनेको गिनाको धुरा भने उहाँ हो। यो दुईको लाटा गिनाको दुई बस्ती बनाएको यहाँ स्थापित बनाएको हुनाले यो मेला भव्य मेला हुने हो।
कहिलेदेखि केही थाहा छ हजुरलाई? कहिलेदेखि भयो?
यो पुरानै पुर्खालीदेखि भए हो, हामीलाई थाहा छैन।
हजुर हजुर, यहाँ यसको योमा पुजारी भएको कति वर्ष भयो?
मलाई पुजारी भएको 32-33 वर्ष भयो।
33 वर्षदेखि। खास के छ त यो मन्दिरको, यो देउताको महत्त्व के हो, खास विशेषता के छ त? यसरी तामझामका साथ यत्रो तपस्या होइन, तपाईँले अहिलेसम्म तपस्या गरिराख्नु भएको छ, के को लागि खास यसको महत्त्व के छ, उपलब्धि के?
ए औ त केही आफ्नो कुल देवता हुन्, हामीले सेवा गर्नुपर्ने छ। बस्छौँ, उपवास रहन्छौँ, भोजो रहन्छौँ, नवरथा गर्छौँ, बत्ती बाल्छौँ, पाठ पूजा गर्छौँ। कति हो अब आयान जाया मान्छेलाई तिलक प्रसाद हम टाइममा पुजिने टाइममा तिलक पनि पाइन्छ। औपछि टिका सिका हम फुलमाला यसो त्यसो
यो यही ठाउँमा बनाउनुको खास कारण के हो? मन्दिर बनाउनुको कारण अरू ठाउँ बनाए पनि हुन्थ्यो नि त, यत्रो गाउँ छ होइन?
होइन। गोर्खाका सब बिचमा परेको हुनाले संविधानमा मन्दिर बनेको हो पहिले नै।
हजुर
सबको पाइलिलो ठुङ्गे परेको हुनाले यो सबै अब हाम्रो यहाँ के भन्दा देउवा बोगटी रजबार अरू यो ठाकुर मल्ल ब्राह्मणहरू सबै सब भेला भएर समिति बनाएर यो गठनहरूबाट भव्य मेला बनाउने कुरा गरेको हो। पूजापाठ गर्छौँ। यतिकै हो हाम्रो, हामीलाई फल दिनै भएको छ, राम्रै छ।
राम्रै भएको।
हामी यसोको निम्ति के हाम्रो उपवास गर्छौँ। यिनीहरूको लागि हामीले भव्य हामीले जस्तो बाबुको श्राद्ध गर्छौँ नि, उसो हाम्रो यो पिता पुर्खालेदेखि चलिरहेको, हामी छोड्नु छैन हामीले कतै नै।
हजुर, यो कहिले कहिले हुन्छ? यो बेला मात्रै हुन्छ कि वर्षमा कतिपटक?
यो बेलामा यो वर्षमा यो मेला हुने हो आजको दिन। कहिले एकादशीको दिन हुन्छ, कहिले दशमीको दिन मात्र हुन्छ। यो कहिले एकादशी भोलिबार पनि पढिन्छ, एकादशी भोलिबार पढाएको भोलि पढाएको छ।
हजुर
कहिले यसो एकादशीको दिन पनि हुन्छ। यो डाँडा गान्धीमा दिन गिन्तीमा आउँछ पठायो, दिन गिन्तीमा दरले अठो दसौँ दिन ट्याक्कै हुन्छ। दसौँ दिन परिसके पछाडि यो मेला भव्य मेला त हामीले यो
वर्षमा एकचोटि हुन्छ, विशेष गरेर भव्य पूजा चाहिँ विशेष।
वर्षका एकचोटि हुन्छ। एकचोटि हुन्छ। भदौको महिना उहाँ हुन्छ, यो गिनाको धुरामा मुलतानमा भदौ चतुर्दशीलाई उहाँ पुजिन्छ। वैशाख र मैसुर शुक्ल पक्षको तृतीयबाट आए सिमको लाटा उहाँ पुजिन्छ। कुनीको उहाँ धेरै हुन्छ भव्य मेला। घिउका कन्टर कन्टर तिन तिन पूजा 7-8 दिनसम्म 10-12 दिनसम्म एकै ठाउँमा हामी पुजिन्छौँ।
हो
उहाँ गाउँको आज हजुरको गाउँको पालो भोलो, दोस्रा गाउँको पालो भोलि, तेस्रा गाउँको पालो भव्य मेला भइरहन्छ।
हजुर।
हाम्रो देवताले हामीलाई रक्षा गरेको छ।
यसपालिको मेलाको जो बनाउनु भएको छ, आयोजना गर्नुभएको, त्यसको बारेमा चाहिँ कुरा गर्नको लागि मैले चाहिँ यहाँको वडा अध्यक्षज्यूसँग कुराकानी गर्न गइरहेको छु। कस्तो छ खासमा यो मेलाको बारेमा सुरुमा हामी जानकारी लिन्छौँ थोरै, त्यसपछि अरू कुरा गर्छौँ।
धन्यवाद। अब विगत लामो समय अघिदेखि नै निरन्तर ढङ्गले पुर्खाहरूले चलाएको यो चलन हो। बडाल मेला वास्तवमै सुदूरपश्चिम प्रदेशभित्र नै प्रसिद्ध मेलाको रूपमा रहेको छ र यहाँको संस्कृति र परम्पराको सबैलाई समेट्ने खालको यो जुन पश्य गर्खा पनि हामी भन्छौँ। यो गन्यापधुरा मात्र नभएर गन्यापधुरा, शिखर नगरपालिका, यतातिर आलिताल लगायत तपाईँको यता जोराइल नगरपालिकासम्म यसको चाहिँ सिमाना र त्यहाँका चाहिँ बासिन्दासँग पनि यसको सबै साइनो चाहिँ जोडिएको अवस्था पनि छ। त्यस कारणले अहिले जुन चाहिँ हिजोको पिँढीले हामीलाई चाहिँ एउटा वरदानको रूपमा जुन यो परम्परा र संस्कृति दिई उहाँले छोडेर जानुभएको छ, त्यसको निरन्तरतामा अहिले हामी छौँ र केही थोरै यसको व्यवस्थापनको पाटो जति समय चाहिँ अगाडि बढ्दैछ त्यति नै चुनौतीपूर्ण पनि छ र त्यसलाई हामी सम्हाल्दै र व्यवस्थापनलाई पनि कसरी हुन्छ अझ व्यवस्थित गर्दै अगाडि बढिरहेको अवस्था अहिलेको छ।
यो कस्तो भने एउटा धार्मिक मेला हो होइन, यो कुनै व्यापारिक त्यो मेला महोत्सव जस्तो होइन। एउटा धर्मको उसमा हामीले पुर्खादेखिको जो रीति छ त्यसलाई अगाडि बढाउँदै आइरहेको अवस्थामा तपाईँलाई कसरी महसुस भयो कि कसरी सोच्नुभयो कि यसलाई व्यवस्थित गर्नुपर्छ, अलिक फरक बनाउनुपर्छ, यहाँ आउने जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ उहाँलाई चाहिँ केही पनि गाह्रो अप्ठ्यारो नपरोस्, जसरी खुसी भएर एकदम आस्थाका साथ घरबाट निस्किनुहुन्छ त्यही खालको माहौल यहाँ होस् र यहाँबाट त्यसरी नै फर्किनुहोस् भन्ने यो सोच कसरी बनाउनु भयो? यो फरक बनाउनु भएको छ यसपाला हामीले देखिरहेको छौँ, थुप्रै ध्वजा पताकाहरू पनि लाउनु भएको छ, ठाउँ ठाउँमा गेटहरू हाल्नु भएको छ। अनि हिजोदेखि नै यहाँ जति पनि बाहिरबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ, श्रद्धालु भक्तजनहरूलाई खाना बस्नको चाहिँ राम्रो व्यवस्था गर्नुभएको छ। यसको कसरी सोच्नुभयो यो बारेमा केही कुरा?
मुख्यतया यो हाम्रो पश्य गर्खाको सबै आम यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूको एउटा कल्चर पनि हो। हामी वास्तवमै अतिथि देवो भव भन्छ, अतिथिलाई सत्कार गर्ने हाम्रो एउटा संस्कार पनि हो र हामीलाई यो हाम्रो पुर्खाहरूले सिकाएको र यसलाई निरन्तर ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मान्यताबाट प्रेरित भएर नै हामीले योपालि थोरै भए पनि हामी धेरै भोल्युममा नसके पनि कम्तीमा यो मेलालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ त्यो प्रयास हो। तर हामी यसमा चाहिँ पूर्णतया हामी सफल नरहे पनि हामी निरन्तर प्रयास गरिरहेका छौँ र यसमा सामान्यतया हाम्रो यही ट्रेन्डबाट अगाडि बढिरहन्थ्यो। तर योपालि हामीले थोरै व्यवस्थापन भनेको यहाँ आम चाहिँ जति पनि श्रद्धालु भक्तजन यहाँ चाहिँ लाटा गन्यापको दर्शन गर्न आउँछन् उहाँहरूका लागि जस्तो पानीको धेरै ठुलो समस्या यहाँ रहन्थ्यो र योपालि सम्भवतः पानीको राम्रो व्यवस्थापन गर्न सकिएको छ, यो हामी सबैको लागि खुसी हो भने अरू सामान्यतया अतिथि सत्कारका कुराहरू, अरू व्यवस्थापनका कुराहरूदेखि लिएर धार्मिक परम्परा र संस्कृतिको पाटो अलग छ। उहाँहरू हाम्रो त्यो चाहिँ यहाँको जो पनि चाहिँ धर्म संस्कृतिसँग बाँधिएका व्यक्तित्वहरू हुनुहुन्छ, यो गन्यापधुरा गाउँपालिकाभित्रका उहाँहरूले चलाउने कुरा हो र हामीले मूलत बाहिरको व्यवस्थापनको पाटो लगायत यहाँको शान्ति सुरक्षालाई कसरी चाहिँ कायम गर्न सकिन्छ र यो दुई दिनको मेलालाई कसरी शान्तिपूर्ण तवरले सम्पन्न गरिकन आम श्रद्धालु भक्तजन महानुभावहरूलाई कसरी खुसी तुल्याएर उहाँहरूलाई सन्तुष्ट गरेर जसरी उहाँहरू चाहिँ आस्था र विचारका साथ यहाँ आउनुहुन्छ र त्यसै गरी उहाँलाई खुसी बनाएर यहाँबाट पठाउने कुराको म्यानेजमेन्ट व्यवस्थापन गर्ने पाटो हाम्रो हो र त्यही तरिकाले हामी अगाडि पनि बढिरहेका छौँ।
यसमा तपाईँको एउटा वडा कार्यालय र अनि यहाँको गाउँपालिका को जो सहयोगमा होइन, अब व्यक्तिगत रूपमा पनि यत्रो हामी हिजोदेखि देखिरहेका छौँ, लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। अनि अरू यहाँको अरू मान्छेहरूको के कतिको सहयोग छ तपाईँलाई सपोर्ट यो मेला यो सञ्चालनको लागि कतिको पाउनु भएको छ?
मेला सञ्चालनकै लागि हामीले मुख्यतया अहिले मेला व्यवस्थापन समिति भनेर हामी यो चाहिँ लगभग हामी गन्यापधुरा गाउँपालिकाभित्रका सबै वडाका बासिन्दाहरूलाई बोलाएर हामीले एउटा वैधानिक समिति पनि बनाएको छौँ र त्यो समितिका भाइहरू पनि एकदम निरन्तर खटिरहेका छन्। र के हो भने हामी वास्तवमा यो हाम्रो पश्चिमको यो भूगोलमा हामी अलिकति भौगोलिक हिसाबले अलिकति सुदूरपश्चिमको पछाडिको भाग र त्यस पछाडि पनि अलिकति पछाडि परेको भूभाग पनि हो र थोरै समस्या पनि हाम्रो समाजमा छ, थोरै विभेद पनि छ, थोरै हामीसँग संस्कृतिभित्र पनि थोरै विकृत र विसङ्गति र कुरीति पनि हामीसँग छन्। यी यावत कुरालाई चिर्दै हामीले हाम्रा पुर्खाहरूले यहाँसम्म ल्याउँदै गर्दा हामी पनि त्यसका थोरै चाहिँ के छ कि हामी त्यसका विरुद्धमा जस्तो यहाँ हुने गलत एक्टिभिटी जस्तो अहिले पछिल्ला दिनमा मेलाका नाममा थोरै जस्तो चाहिँ जान रक्सी खाने, जुवातास खेल्ने या हो हल्ला गर्ने या थोरै समाजलाई बिथोल्ने थोरै युवाहरूमा पनि कहीँ न कतै अलिकति पलायन बाटो त्यो देखिएको छ। त्यसलाई सम्हाल्नका लागि पनि हामीले अहिले यहाँका भाइ बहिनीहरू, स्वयंसेवक भाइहरू छन्, प्रहरी से हाम्रो चाहिँ सुरक्षाकर्मी साथीहरू छन्, प्रशासनका साथीभाइहरू छन् र आम यहाँका जति पनि देवी देवताप्रति आस्था राख्ने बुढापाका वयोवृद्ध व्यक्तित्वहरू छन्, उहाँहरूले पनि सबैले साथ दिइरहनु भएको छ। र मूलत यहाँको संस्कृति यसलाई यसरी जोडिएको छ कि जस्तो हामीसँग धेरै समय पनि नहुने, हामी गाउँको बासिन्दा स्पेसल्ली खेतमा काम गरेर सामान्यतया जीविकोपार्जन गर्ने भूगोलका हामी मान्छे हौँ र हामीसँग वास्तवमा समय नै हुँदैन थियो होला त्यतिखेर। त्यस कारणले एक दिन भए पनि आम दाजुभाइहरू कम्तीमा चाहिँ यो क्षेत्र भूगोलभित्र रहेका सम्पूर्ण दाजुभाइहरूलाई बाँधेर एउटै थलोमा एकछिन भेटघाट गर्ने, रमाइलो गर्ने, सुख दुःखको कुरा गर्ने, आरामी बिरामीका कुराहरू सोध्ने र यो धेरै यसको वास्तवमा चाहिँ सामाजिक महत्त्व ठुलो महत्त्व छ। तर बिस्तारै यसलाई अलिकति विकृत र विसङ्गतिको पाटोमा पनि यता कता नजाने त्यतातिर पनि थोरै अगाडि बढिरहेको अवस्था पनि छ। तर त्यसका लागि हामी जस्तो युवा पिँढीले हामीले सोच्न जरुरी छ यो किन हाम्रा पुर्खाहरूले यसरी हामीलाई यो संस्कृति र हाम्रो परम्परा यहाँको सबैलाई बाँधेर एउटै उसमा राखे र कम्तीमा चाहिँ यस्तो हरिबोधिनी एकादशीको पवित्र दिनमा चाहिँ यो बडालको मेलालाई पूजा गर्ने र गन्याप देवताबाट आशीर्वाद लिने र आफ्नो मन र इच्छाएको कुरालाई, चाहनालाई यदि पवित्र भावना र उद्देश्यका साथ आयो भने गन्यापले त्यो पुरा गर्नुहुन्छ भन्ने, लाटा गन्यापको त्यो चाहिँ आशीर्वादले पुरा हुन्छ भन्ने जुन विश्वासका साथ उहाँले जोड्नु भएको छ यो सबैलाई, त्यो नै धेरै ठुलो कुरा हो यो समाजका लागि र त्यसबाट धेरै कुरा सिक्न सकिन्छ र हामी जस्ता नयाँ पिँढीलाई पनि यो कुरा एउटा वास्तवमा चाहिँ ठुलो पाठ लेसनका रूपमा उहाँहरूले बाँधेर ल्याउनु भएको छ हाम्रो पिँढीले, हाम्रो चाहिँ पुर्खाहरूले, र त्यसलाई निरन्तरता दिनु हामी सबैको साझा दायित्व र कर्तव्य हो। र यही कुरामा हामी पनि एउटा चाहिँ जनताको सेवकको हैसियतले, हामी एउटा जनप्रतिनिधिको हैसियतले हामी निरन्तर यो कुरालाई अगाडि बढाउने क्रममा हामी पनि अगाडि बढिरहेका छौँ र हामीलाई विश्वास छ यो मेला आज अहिले मध्य समयमा मसँग तपाईँ हामी कुरा गरिरहेका छौँ र चाहिँ अन्तिम अवस्थामा हामी 5-6 बजे यो मेला सकिन्छ। मेला सकिँदै गर्दाखेरि सबै यो गन्यापधुरावासी दाजुभाइ दिदीबहिनीहरू र मेला भर्नुहुने सम्पूर्ण सुदूरपश्चिमबाट जो जहाँबाट आए पनि उहाँहरू सुखका साथ शान्तिका साथ जानुहुनेछ र लाटा गन्यापले यहाँको भागेश्वरले उहाँहरूलाई चाहिँ आशीर्वादका साथ जसरी उहाँहरू खुसी खुसीका साथ यहाँ दर्शन गर्न आउनुभएको छ, उहाँहरूको इच्छा चाहना पनि पुरा हुने कुरामा मलाई विश्वास छ।
धन्यवाद।
मेरो नाम चाहिँ कमला देवी ठगुन्ना, गन्यापधुरा गाउँपालिकाको उपाध्यक्ष। र आज जो यो हाम्रो प्रसिद्ध मेला बडाल जात भइरहेछ, यहाँ उपस्थित सम्पूर्ण जति पनि यहाँ भक्तजनहरू आएका छन् दूर दराजबाट, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेला हाम्रो चाहिँ यो पौराणिक पहिलादेखि पराकालदेखि चलिरहेको चाहिँ यो एउटा भागेश्वरको मेला छ बडाल जात। यहाँ चाहिँ एकदम भक्तजनहरू चाहिँ एकदम श्रद्धापूर्ण यहाँ उपस्थित हुनुहुन्छ र एकदम सौहार्दपूर्ण वातावरणमा र अहिलेको पालि पनि यो एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ यो अहिलेको यो मेला चाहिँ सम्पन्न भइरहेको छ। र यहाँ आउने जति पनि हाम्रा यहाँ जति पनि उहाँ सहयोगीहरू छन् उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सुरक्षाकर्मीहरू र जिल्लाबाट पनि पाल्नुभएका सम्पूर्ण उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चेतराज भट्ट, गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 को वार्ड अध्यक्ष। हाम्रो यो पश्य गोर्खाको असाध्यै प्रसिद्ध बडालकी जाँत जुन आज हामी सम्पन्न गर्न गइरहेका छौँ र यो मेला सम्पन्न गराउन सम्पूर्ण सबै श्रद्धालु भक्तजनहरू जो आफ्नो मनोकामना पुरा गर्न यो बडालको मेला भर्ने गर्छन् र हाम्रो पौराणिक मान्यता अनुसार पनि हाम्रो यहाँको प्रसिद्ध धार्मिक तीर्थस्थल गन्याप जुन हाम्रो आजभन्दा 2 महिना पहिले राति शिखरमा यसको रतेडी हुन्छ, त्यसैको प्रतिमूर्तिको रूपमा आज यो देउसेडीको रूपमा बडालकै दोस्रो जात्रा, गन्यापकै दोस्रो जात्रा यो मनाउने गरिन्छ। र यो जात्रामा आफ्नो मनोकामना पुरा गर्न विभिन्न आफ्ना चाहिँ मनोकामनाका निमित्त मान्छेहरू टाढा टाढाबाट यो पश्चिम गोर्खाकै प्रसिद्ध जात्रा भएकाले आउने गर्छन्। र यो मेलामा सबै सुरक्षाकर्मी, आगन्तुक सबै मान्छेले असाध्यै शालीनताका साथ सभ्य र भव्य रूपमा यो मेला सम्पन्न गर्न गराउन सहयोग गर्नुहुने सम्पूर्ण सबैमा हामी गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो मेलामा मेला भर्न आएका सबै तीर्थालुको मनोकामना पनि श्री लाटा गन्याप देवताले पुरा गरून् भन्ने चाहन्छु। हस्, धन्यवाद।
देवी कार्की, घर गन्यापधुरा 2, सुतारी गाउँ, डडेलधुरा। अब हाम्रो आज यस बडाल मेलाको बारेमा भन्नुपर्दाखेरि हाम्रो यस बडाल मेला हाम्रो माथि शिखर लाटा गन्यापको जुन शिखर मेला भाद्र शुक्ल अनन्त चतुर्दशीको दिन हुन्छ, त्यो मेलासँग नै यो पनि सम्बन्धित रहेको छ। अब यो मेलालाई लाटा गन्याप भनेर चिनिन्छ र यो सँगसँगै गणेश देवतासँग पनि यो सम्बन्धित रहेको छ। अब यो मेला, यसको मेलाको धार्मिक महत्त्व भनेको प्रत्येकको मनोकामना पूर्ण गरेको, सन्तति सम्पत्ति दिएको हुनाले दिनानुदिन यो मेला भर्नेहरूको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। एउटा आस्थाको धरोहर रहेको र हाम्रो स्थानीयको मनोरञ्जनको पनि र भेटघाट, पारिवारिक भेटघाट, जमघटको एउटा बाटो रहेको हुनाले, एउटा वार्षिक कार्यक्रम भएको हुनाले चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। अब स्थानीय स्तरमा भन्नुपर्दाखेरि स्थानीय स्तरमा भएका सामग्रीहरूलाई बेच्ने एउटा थलो पनि छ, आफन्तहरूसँग भेटघाट गर्ने बाटो पनि छ, मनोकामना पूर्ण हुने पनि छ भने सबैतिरबाट चाहिँ यो हाम्रो मेला जुन वर्षभरिमा आउँछ, साथीभाइहरूले सोध्ने गर्छन् कहिले लाग्छ कहिले लाग्छ, एउटा भेटघाटको क्रम, अर्को आस्था पनि रहेको, मनोकामना पनि पूर्ण हुने भएकोले यो मेला चाहिँ अत्यन्तै रमाइलो छ। अब यसलाई चाहिँ हामीले राम्रो किसिमले प्रचार प्रसार गर्न सक्यो भने यो अझै हाम्रो एउटा पर्यटक स्थलको रूपमा पनि यसको प्रचार प्रसार हुन सक्थ्यो। र सँगसँगै अब अन्य कुराहरू पनि हेर्दाखेरि यसपालिको मेला व्यवस्थापन हेर्दाखेरि अति नै राम्रो रहेको छ। भिरालो जमिनलाई सम्याएको छ। अनि त्यसपछि यसमा अब हाम्रो कृषि प्रदर्शनी गत वर्ष पनि भएको थियो, यस वर्ष पनि भयो भन्ने सँगसँगै पानीको व्यवस्था अनि हाम्रो सबै कुराहरू अनि यो धुलो माटो भएको ठाउँमा पानी छर्किने काम यो पनि भयो। र अब सबैको मेलोमतोमा अब जस्तो मन्दिरको रङरोगन भयो अनि अन्य व्यवस्थापनहरू पनि यसै गरी चलेका छन्। अब सबैले सँगसँगै मिलेर त्योप्रति आस्था भएको र हाम्रो यो समाजलाई अलिकति केही गर्नुपर्छ भन्ने भावनाका व्यक्तिले चाहिँ यसलाई धेरै नै राम्रो गराएका छन्। अहिले चाहिँ अब बिस्तारै सुधार हुने हाम्रो सदरमुकाम भएको हुनाले पनि अब बिस्तारै सुधार हुँदै जाने हो। गतको भन्दा अहिले, अहिलेको भन्दा फेरि अर्को वर्ष अझै सुधार हुँदै जान्छ। र यसमा चाहिँ अब जति पनि यसलाई हेर्नुहुन्छ देख्नुहुन्छ, यो मेलालाई सम्झेर सबैले आइदिनु होला, हाम्रो मेलालाई रमाइलो बनाइदिनु होला, हाम्रो ठाउँलाई अझै हजुरको पाउकष्ट गरेर अझै हामीलाई यो हाम्रो ठाउँलाई चाहिँ पवित्र गरिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। किनभने अब सबै ठाउँको हुन त आफ्नो धार्मिक महत्त्व हुन्छ। अब हामी स्थानीय भएको नाताले स्थानीय स्तरमा हामीलाई त यो लाटा गन्यापबाट चाहिँ राम्रै भएको छ, नराम्रो भन्ने त्यस्तो छैन। अप्ठ्यारो अवस्थामा जहिले पनि हेरेको छ, अब सुख दुःख त सबलाई पर्छ नै, तर जुन अप्ठ्यारो स्थिति छ त्यो स्थितिमा चाहिँ यसबाट हामीले पाएका छौँ। किनभने हामी हिन्दू धर्मावलम्बी, हामी देवताप्रति आस्था गर्ने हुनाले हाम्रो मनोकामना चाहिँ पूर्ण भएको हामीलाई लाग्छ। त्यो भएको हुनाले हेर्नुहुने सम्पूर्ण दर्शकहरूले पनि यो मेला भर्न आइदिनु हुन म अनुरोध गर्दछु। हवस्।
धेरै बढिया छ। यो पहिलादेखि नै पुरानो हो।
हजुर
पुरानो हिसाबमा पहिलादेखि नै चलिरहने मेला राम्रो हो।
हजुर।
धेरै यो सारातिर पुरा पश्चिम गोर्खाभरि जम्मै आउने हो।
मेरो नाम मिठु बहादुर बोहरा, म प्रशासनिक अस्थायी प्रहरी पोस्ट बडाल। यो सुरक्षाको उसमा भन्ने हो भने अब यहाँको आम जनता पब्लिकलाई शान्ति सुरक्षाको हामीले सबै व्यवस्था मिलाइसकेका छौँ। लाटागन्या क्षेत्र विकासका अब र मेला व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्णसँग कोर्डिनेट गरेर मदिरा खाएकोलाई पनि चाहिँ जरिवाना 5,000, बिक्री वितरण गर्नेलाई 15,000, अब हो हल्ला गरेर त्यस्तो गर्ने मानिसलाई 5,000 को व्यवस्था गरेर सुरक्षाको शान्ति सुरक्षाको एकदम कडा साथ व्यवस्था गरिएको छ।
यो
मेरो बोका गुन्डो गुन्डो बिसाउँछु।
केही कुरा भनौँ भने